हरिओम वर्मा मुरारी त्रिपुरान्तकारी भानु शशि र भौमौ सुतो बुधो बृहस्पति शुक्र शनि राहु र केतु करा परा भवन्तु। राहु र बाहु बलम सर्वकरा शान्ति करा भवन्तु। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान आनी नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, प्रणाम गुरुजी।
हेलो, प्रणाम प्रभु, भन्नुहोस् कसको बारेमा होला?
मेरो छोरीको बारेमा हो।
हजुर, छोरीको जन्ममिति भन्नुहोस्।
61 2 को महिना
2061 साल 2 को महिना कति गते?
12 गते,
12 गते। समय भन्नुहोस्।
समय 9:15
बिहान कि बेलुका?
बिहान हो।
जन्म जिल्ला?
जिल्ला बारा जिल्ला।
बारा जिल्ला हो।
हजुर
ल ठिक छ, तपाईँको छोरीको के नाम आउँछ, के गर्दैछिन् तपाईँको छोरीको यहाँ भइहाल्छ। ल सुन्नुहोस्, अब तपाईँको छोरीको 2061 सालले 81 20 वर्ष, 21 22 वर्षकी भइन् के अरे होइन?
हजुर हजुर
अनि तपाईँको छोरीको मङ्गलबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब मङ्गलबारको जन्म, कर्कट राशि, अनि तपाईँको छोरीको सरकारी जागिर खाने कुण्डली हो। जागिर खानुभन्दा विदेश जानुपर्छ, विदेश जाँदा राम्रो भनेको छ। अब टेक्निकल पढाउनु भएको छ भने जागिर खुवाउनुहोस्, नत्र भने तपाईँको छोरीलाई नराम्रो ग्रह चल्या छ। अब 22 वर्षदेखि 30 वर्षमा विदेश जाने भन्छ। 22 वर्षमा बिहा गरिदिनु भयो कि नै?
छैन छैन गुरु,
अनि विदेश जानुपर्छ भन्छ, के गर्दैछिन्?
पढ्दैछिन्, अब एक वर्ष बाँकी छ ब्याचलर।
ए, अनि त्यसपछि विदेशतिर जाने होला नि, विदेश जा भनेको छ के अरे है?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 2 महिना 12 गते मङ्गलबार परेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। अब अश्लेषा नक्षत्रमा जन्मिनु भएको हो। अब जेठको महिना जन्मेपछि शान्ति स्वस्ति गर्नु पर्दैन भनेको छ। यस्तै तपाईँको नानीको लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको सोगिरी चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी पढ्नुपर्छ भनेको छ। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। दोस्रो स्थानको बृहस्पतिले सरकारी जागिर खानु, ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर बन्नु हस्पिटलमा भन्छ। दोस्रो स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। चौथो स्थान केतु, दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो भने पिएचडी गर्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, पढाइमा डिस्टर्ब गर्न सक्छ। 11 12मा एउटा, ब्याचलरमा एउटै फ्याकल्टी पनि चेन्ज गराइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले आफ्नो पुत्र हुनु पनि अलि ढिलो हुन्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै पनि ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानको राहुले पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह 6 चोटि प्रधानमन्त्री हुने, गिरिजाप्रसाद कोइराला महात्मा गान्धी जति शक्तिशाली बनी गराउँछ। यसै नागयोगले सबै अवरोध पनि गर्छ भनेको छ। दशौं स्थान बुधले एकाउन्टेन्ट अडिटर पढ्दा पत्रकारिता राम्रो। दशौं स्थानको राहु र बुध जडयोगले पढाइमा डिस्टर्ब गर्न सक्छ, बोल्ने बानी हुन्छ भनेको छ। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ, जुनसुकै क्षेत्रको भए पनि भनेको छ। 11औं स्थानमा सूर्य र शुक्रले पत्ती सुखमा बाधा दिन्छ। जेठो केटो इन्टरकास्ट बिहा गर्नु, श्रीमानबाट टाढा बस्नु, श्रीमान विदेश आफू नेपाल, आफू विदेश श्रीमान नेपाल एक ठाउँ बस्न दिँदा अलि गाह्रो गर्छ भनेको छ। 12औं स्थानमा मङ्गल तपाईँकी छोरी माङ्गलिक छन् तर माङ्गलिक दोष लाग्दैन भनेको छ। 12औं स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै जाने भनेको छ। 12औं स्थानको शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोग सामूहिक चोटपटक दुर्घटना, बाल्य अवस्थामा 4 वर्षसम्म सिरियस बिरामी हुनु अथवा ठुलो चोटपटक दुर्घटनाबाट बच्नु भनेको छ। 9 वर्षदेखि 15 वर्षमा उल्का शनि चलेको थियो, उल्काले उल्कै बनाउँथ्यो, घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने भन्छ। 15 वर्षदेखि 22 वर्षमा सिद्ध गरेर चलेको छ। सर्वकार्य सिद्धि, सानोतिनो जागिर खानु, विदेश जानु, माग्ने मान्छे कोही आउनु, इङ्गेज हुनु भनेको छ। 22 वर्षसम्म सिद्ध गरेर चलेको छ। अब तपाईँको छोरीको 22 वर्षदेखि 30 वर्षमा सङ्कटा गरेर चल्छ, 8 वर्षसम्म। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलोत सदनम राहु बाहु खाऊ राहु बाहु जनम विवादनम भन्छ। अब घर छोडेर हिँड्ने, विदेश जान मन लाग्ने, जागिरमा लोकसेवामा नाम ननिक्लिने, जागिर खानुभन्दा विदेशबाट राम्रो हुन्छ भन्ने। तपाईँको छोरीलाई 22 वर्षदेखि 30 वर्षमा सङ्कटा गरेर चलेको छ। माता स्थानको केतु, पिता स्थानको राहु चल भने माता पितालाई चिन्तित गराउँछ, माता पिताको स्वास्थ्यमा समस्या आउँछ, आफै बिरामी हुन्छन्, आफ्नै स्वास्थ्यमा समस्या आउँछ, पढाइमा केही अवरोध गर्न सक्छ, विदेश जान मन लाग्छ, लोकसेवा दियो भने वैकल्पिकमा नाम रहन्छ, बिहा गर्यो भने घरबार हुन गाह्रो हुन्छ भनेको छ। अहिले राहु ग्रह चल्दैछ 22 वर्षदेखि 30 वर्षमा। 15 वर्षदेखि 22 वर्षको समय भनेको धेरै राम्रो हो। 61ले 81 20 वर्ष, 82मा 21 वर्ष, 83 2 महिना 12 गतेदेखि तपाईँकी छोरी 22 वर्ष पुगे। यो 2083 साल हो। 2083 साल 2 महिना 12 गतेदेखि तपाईँकी छोरी 22 वर्ष पुरा भएर 23मा लागिन्। तपाईँको छोरीलाई राहु ग्रह चलेको पनि जेठ असार साउन 3 महिना भइसक्यो। सङ्कटा ग्रह चल्दैछ। यो राहु केतुको शान्ति गर्नुहोस्। अनि शनि र मङ्गल महाअग्नियोग छ, राहु र बुध जड योग छ, काल सर्पयोग छ। चिनामा काल सर्पयोगको शान्ति गर्यो भने मानिस धेरै शक्तिशाली पनि हुनसक्छ, मानिस निर्धनीय पनि हुनसक्छ भनिएको छ। अब यो नागयोग परेको छ। आज नागपञ्चमी हो। नागपञ्चमीमा दिन यो नौ ग्रहको शान्ति गर्यो भने शुभ फल प्राप्त हुन्छ भनिएको छ। अब तपाईँको छोरीलाई नागयोग परेको छ, केतुबाट सुरु भएर राहुमा अन्त्य भएको, अथाह धन सम्पत्ति दिने राम्रो गर्छ भनिएको छ। अब यो ग्रह शान्ति स्वस्ति गरे, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने चिनाको कुण्डली छ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्ने। अब होइन म त अमेरिका, अस्ट्रेलिया, युके, बेलायत, युकेतिर, लन्डनतिर जान्छु भने पठाइदिने। 22 वर्षदेखि 30 वर्षमा अब कोही मान्छे माग्न आयो भनेपछि राहु ग्रह चलेको बेला बिहा गरे घरबार हुन गाह्रो, घरबार पनि भयो सन्तान हुन गाह्रो, घरबार पनि भयो सन्तान पनि भयो, मेजर भन्छ ठुलो सर्जरी अपरेसन हुनु। अब विवाह पनि भयो, घरबार पनि भयो, सन्तान पनि भयो, बुढालाई टाढा राख्नु, बुढासँग वैचारिक द्वन्द्व गर्नु। त्यसो भएर राहु चलेको तपाईँको छोरीलाई 3 महिना भयो, जेठदेखि असार, असारदेखि साउन 2 महिना, 2 महिना 3 महिना भएछ। जेठको 12 गतेदेखि असारको 12 गतेसम्म 1 महिना, असार 12 गतेदेखि साउनको 12 गतेसम्म 2 महिना, अब भदौको 12 गते 3 महिना हुन्छ। सङ्कटा ग्रह चल्दैछ। सङ्कटाग्रहले विदेश जान मन लाग्छ, घर गृह छोड्न मन लाग्छ, घरदेखि टाढा जान मन लाग्छ, बढी खर्च हुन्छ, बिरामी हुन्छ, तनाव टेन्सन हुन्छ, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ। 22 वर्षदेखि 30 वर्षमा अलिकति नराम्रो ग्रह चलेको छ। यसको उपाय विधि पद्धति भन्नाले नौ ग्रहको शान्ति गर्ने। नौ ग्रहको शान्ति गरेर मात्रै पनि हुँदैन। शनिबार शनिबार बिहानै झिसमिसेमा नुहाई धुवाई गर्ने, सर्स्यौँ तिलको तेलको 9वटा बाती बनाएर पिपलको रुखमा बाल्ने, पञ्चरङ्गी धागो पिपललाई 9चोटि बेर्ने अनि पिपललाई जौ तिल कुशले पिपललाई जल चढाउने गर्यो भने अथा राम्रो हुन्छ भनेको छ। यसै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक युग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छ।
आज 2083 सालको भाद्रको महिना नागपञ्चमी परेको छ। यो नागपञ्चमीमा नाग दोष भएका मान्छेले नागको पूजा गर्नाले शुभ फल प्राप्त हुन्छ भनिएको छ। यो 2083 सालमा नागपञ्चमी त श्रावणमै पर्थ्यो, अहिले अब मलमासले तिथिमिति घटबढले गर्दाखेरिमा भाद्र 1 गते पर्न गयो नागपञ्चमी। यस्तै आफ्नो चिनाको कुण्डलीमा नागयोग छ भने आफ्नो घरमा नागको फोटा राख्नु, आफ्नो पूजा गर्ने कोठामा नागको फोटा राखेर पूजा गर्दाखेरि मान्छे शक्तिशाली बन्न सक्छ भनेको छ। यस्तै पृथ्वीमा भएका नागहरूको पनि दिन आउँछ। आज नागलाई पूजा गर्नुपर्छ भनेपछि पृथ्वीमा जनावरको पनि दिन आउँछ, पशु प्राणीको पनि दिन आउँछ, गाईको पनि दिन आउँछ, पूजा गर्नुपर्छ गाईलाई पनि। गोरु तिहार, गाई तिहार, कुकुर तिहार, काग तिहार हुन्छ, कागको पनि पूजा हुन्छ। त्यस्तै पृथ्वीमा कुकुर पूजा पनि हुन्छ। हो, त्यसो भएर हरेक चिज वस्तुको महत्त्व छ। त्यसो भएर कागलाई पूजा गर्नु, कुकुरलाई पूजा गर्नु भनेको राहु केतु, भैँसीलाई दान गर्नु यमराज हो, शनि हो भनिएको छ। त्यसरी हामीले भैँसी दान गर्छौँ। यसरी हामीले कुनै पिपलको बोटमा अथवा कुनै मन्दिरमा भैँसीमाथि चढेका शनिदेव बसेका हुन्छन्, त्यो शनि ग्रहको स्वरूप हो भनिएको छ। त्यसो भएर आफूले त्यसलाई पनि विचार गरेर पूजा गर्नुपर्छ। शनि उल्का चलेको बेला शनि महाराज हुन्, यमराज हुन्, जस यमराज भनेको भैँसी हो। त्यसो भएर भैँसीको पनि राँगाको पनि के हुन्छ त पूजा हुन्छ। नवदुर्गामा देवीले राँगामाथि चढेर आएकी दानवलाई नष्ट गरिदिन्छन्, भस्मसुर गरिदिन्छन्। त्यसो भएको कारणले यी जनावरको पनि महत्त्व छ। यस्तै राहु केतु ग्रह चलेको बेला स्वास्थ्यमा समस्या आउनु, चोटपटक लाग्नु, बिरामी हुनु, पढाइमा बाधा गर्नु, जन्मदिने मातापिता। अब राहु केतु माता स्थान पिता स्थानमा बसेको छ, मातापितालाई चिन्तित बनाउनु भन्छ, बढी खर्च हुनु, आफ्नो कार्यमा अवरोध गर्नु। त्यसो भएर सुख स्थान राज्य स्थानमा राहु केतु बस्यो भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। जन्म बिहा गरेर जाने घरमा सासू ससुरो नभएको घर पर्न सक्छ, सासू ससुरा सर्जरी अपरेसन भएका पर्न सक्छन्, सासू ससुराका दुई विवाह भएका हुन सक्छ, अथवा आफैनो अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ भनेको कसैले सापटी लगाएर खाने कि, ऋण लाग्ने कि, ब्याङ्कको लोन हुने कि। अब तपाईँको राहु र केतुले पुत्र नजन्मेर सन्तान नभएर डाक्टर उपचार गर्दा गर्दा अरबौँ खरबौँ जाने कि, तपाईँसँग जति छ त्यति जाने हो। तपाईँसँग 100 रुपियाँ छ, 100 रुपियाँ काम गरेर पाउनुहुन्थ्यो भने 100 रुपियाँ जान्छ। अब तपाईँसँग करोड छ भने करोड जान्छ, लाख छ भने लाख जान्छ, अरब छ भने अरब जान्छ। त्यसो भएर माता स्थान, चौथो स्थान भनेको सुख स्थान, घर स्थान, सवारी साधन, वाहन स्थान चिनाको कुण्डलीमा। दशौँ स्थान भनेको पिता स्थान र राज्य स्थान। राज्यले दिनुपर्ने सेवा सुविधा र पिताको अवस्था के छ भन्ने कुरो राज्य स्थानको ग्रहले बताउँछ। त्यसो भएर यी चिनामा नागयोग परेको छ, नौग्रहको शान्ति गर्यो भने शुभ फल हुन्छ भनेको छ। अब हामी नौग्रहको शान्ति त गर्छौँ। नौग्रहको शान्ति गर्दाखेरि केही नभए पनि तपाईँलाई 3-4 जना गुरुलाई 5-6 घन्टा लाग्छ। यो नौ ग्रहको शान्ति गर्न 3 जना गुरुलाई 5 घन्टा 6 घन्टा भन्दा बढी लाग्छ। एकजना गुरुले त सम्भवै छैन। अब एकजना गुरु राखेर एकछिन पूजा गर्नुहुन्छ तपाईँहरू, अनि कहाँ हुन्छ? यो नागयोगको पूजा गर्दा नौग्रहको शान्ति गर्दा गर्नुपर्ने माङ्गलिक कार्य सबै गर्नु पर्यो। के के गर्नु पर्यो त? सबभन्दा पहिला गाईदान गौदान गर्नु पर्यो। जन्मदिने मातापिता छैनन् भने गौदान गर्नु पर्यो, जन्मदिने मातापिता छन् भने गाईदान गर्नु पर्यो। त्यसपछि प्रायश्चित्त गोदान गर्नु पर्यो। त्यसपछि दीप पूजन गर्नु पर्यो, बत्ती पूजा गर्नु पर्यो। त्यसपछि शङ्ख घण्ट पूजा गर्नु पर्यो, रक्षाबन्धन पूजा गर्नु पर्यो। त्यसपछि सूर्यलाई अर्घ दिनु पर्यो। त्यसपछि सरस्यौँ छर्नु पर्यो। त्यसपछि नौ दिशाको पूजा गर्नु पर्यो। नौ दिशा अथवा पञ्चन देवता, पञ्चन देवता अब गणेशको त पहिले पूजा गर्नुपर्छ, गणेशको पूजा गर्नु पर्यो। त्यसपछि पञ्चन देवता पूजा गर्नु पर्यो अथवा गणेशको पूजा गर्नु पर्यो। त्यसपछि नौ दिशाको पूजा गर्नु पर्यो। नौवटा ग्रहको आठवटा दिशा, आठवटा दिशाको पूजा गर्नु पर्यो। त्यसपछि पञ्चन देवता पूजा गर्नु पर्यो। पञ्चन देवता पूजा गरिसकेपछि के हुन्छ? त्यहाँ लेखेकै छ, सूर्यको सातवटामा घोडामा चढेकी लक्ष्मीलाई पूजा गर्नुहोला, चन्द्रमाको गोरलमा चढेकी, मङ्गलको भेडामा चढेकी, बुधको चाहिँ सिंहमा चढेकी, बुध भनेको शक्तिशाली पृथ्वीमा सिंह, बृहस्पति गुरु भनेको पृथ्वी ब्रह्माण्डमा सबैभन्दा ठुला ग्रह, गुरु हात्तीमा चढेकी लक्ष्मीलाई पूजा गर्नुहोस्, हात्ती दान गर्नुहोस्।
शुक्र घोडामा चढेकी लक्ष्मी सेवा सुविधा माया प्रेम स्नेह यौनजन्य कार्य गर, घोडामा चढेकी लक्ष्मीलाई पूजा गर्नुहोस्। शनि भनेको कागमा चढेकी लक्ष्मीलाई पूजा गर्नुहोस् अथवा कालो गाई अथवा भैँसी अथवा कागमा चढेकी लक्ष्मीलाई पूजा गर्नुहोस्। राहु भनेको देवी, देवी कति प्रकारका हुन्छन् भन्दा 9 प्रकारका हुन्छन्। सङ्कट विजय कामना दुःख बाहिरिनी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी, यिनीहरू भन्नेको के? अनि योगिनी महादशाहरू हुन्छन्, ती योगिनी महादशाहरू पनि सूर्यको पिङ्गला, चन्द्रमाको मङ्गला, मङ्गलको भ्रामरी, बुधको भद्रिका, बृहस्पतिको धान्य, शुक्रको सिद्धा, शनिको सङ्कटा, राहु शनिको उल्का, राहुको सङ्कटा, केतुको विकटा, ती योगिनीहरूको पनि पूजा गर्नुपर्छ। त्यही पूजा गरिसकेपछि तपाईँको जप गर्नुपर्छ। 100मा दशांश जप र मार्जन भनेको छ। तपाईँको मार्जन त सम्भवै छैन, 100मा दशांश जप गरिदिने हो। सूर्यको 7000मा 700 भनेछ। ज्योतिषी बन्ने मान्छेले 7 चौको चौको 28 28 चौको जप गर्नुपर्छ। सूर्य ग्रहको 7000मा 700, यो तपाईँहरूलाई हामीले गरिदिन्छौँ। तर तपाईँ ज्योतिषी हुनुहुन्छ भने, तपाईँ राम्रो ज्योतिषी बन्ने हो भने 7 चौको 28 28 चौको जप गर्नुपर्छ आफ्नो। त्यो सूर्यको 7000मा 700, चन्द्रमाको 11000मा 1100, गायत्री मन्त्र प्रयोग गर्ने कि अब वैदिक मन्त्र प्रयोग गर्ने कि अब साधारण मन्त्र प्रयोग गर्ने कि, अब त्यहाँ मन्त्र 4 प्रकारका हुन्छ, कुन मन्त्र प्रयोग गरेर नि त? अब मङ्गलको 11000मा 1100 जप गर्नुहोस्, बुध ग्रहको 8000मा 800 गर्नुहोस्, बृहस्पतिको 19000मा 1900 जप गर्नुहोस्, शुक्रको 16000मा 1600, शनिको 23000मा 2300, राहुको 18000मा 1800, केतुको 17000मा 1700 अथवा 700 पनि लेखेको छ। यो जप गरिसकेपछि अनि तपाईँले के गर्नु पर्यो त? 9 थरीको अन्न, 9 थरीको कपडा, 9 थरीका रत्न, सुन चाँदी तामाका नाग, यो सबै बनाएर दान गर्दा जप गर्दा तपाईँ घर गर्ने हो भने तपाईँको बिहान 6 बजीदेखि सुरु गरेर बेलुका 4-5 बज्छ 3जना गुरुलाई। अब तपाईँ पिपलका उठा जाने, नागयोग परेको छ भन्ने, अनि 3वटा नाग बनाउने सुन चाँदी तामाको, अनि लगेर नदीमा बगाउने, अनि 10 मिनटमा काम खत्तम अनि हुन्छ। तपाईँले एउटा जागिर खानको लागि, केही गर्नको लागि, केही बन्नको लागि 20 वर्ष 25 वर्ष मिहिनेत परिश्रम गर्नुपर्छ। भनेपछि नागयोगको शान्ति गर्दा त्यो एकजना गुरु राखेर आधी घन्टा 10 मिनटमा त्यो राहुकेतुको शान्ति गरेर राहुकेतुको नाग दान गर्ने होइन भनिएको छ शास्त्रमा। नागयोग परेको मान्छेलाई नवै ग्रहले दिने फल पनि दिन्छ, नवै ग्रहले दिने फललाई विनाश पनि गराइदिन्छ। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै नागयोग परेका व्यक्तिहरू को को थिए, कस्ता कस्ता व्यक्तिहरूलाई नागयोग परेको थियो? राजा वीरेन्द्रलाई नागयोग परेको थियो, शनि र मङ्गल महाअग्नियोग परेको थियो। इन्डियामा ठुला ठुला विद्वानहरूले सामूहिक दुर्घटना हुनेछ, तपाईँलाई कालसर्पयोग पनि परेको छ, शनि र मङ्गल महाअग्नियोग परेको छ भनेर ज्योतिष एस्ट्रोलोजरले भनेका थिए, तर राजा वीरेन्द्रले मानेका थिएन। त्यसो भएर समय पद्धति हुन्छ। चीनको कार्ल मार्क्सलाई पनि कालसर्पयोग थियो, भारतमा महात्मा गान्धीलाई पनि कालसर्प थियो। त्यसो भएर कालसर्पयोग भएको मानिसलाई शक्तिशाली पनि गराउँछ, कहिले सम्पूर्ण विनाश पनि गरिदिन्छ, सम्पूर्ण हानि नोक्सानी पुर्याइदिन्छ। नागयोग भनेको त्यस्तो हो। यस्तै सद्दाम हुसेनलाई पनि अमेरिकाले फाँसी दियो, कालसर्पयोग परेको थियो। ओसामा बिन लादेन विश्वको सबैभन्दा ठुलो आतङ्ककारी ओसामा बिन लादेनलाई पनि अमेरिकाले 20 वर्ष लाएर 20 खर्ब अमेरिकी डलर खर्च गरेर मार्यो। किन? उसलाई पनि कालसर्पयोग परेको थियो। चिनाको कालसर्पयोग परेको मान्छेलाई त्यसरी नै ठुलो धनराशि खर्च गरेर मार्नु पर्यो। हो, त्यसो भएर चिनाको कुण्डलीमा कालसर्पयोगले नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फललाई पनि रोकिदिन्छ। त्यसो भएर तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरिमा नागयोग भनेकै चिनामा नौग्रहले दिने फललाई पनि दिने, नौग्रहलाई दिने फललाई पनि रोक्ने हो। र कतिले नागमणि भन्छ, नागयोग भन्छन्, सर्पयोग भन्छन्, यो भनाइ धेरै प्रकारको छ। र कुनै ज्योतिषले नागयोग चिनामा हुँदै हुँदैन भनिदिन्छ। यदि चिनामा हुँदैन भनेपछि उसले सर्पको देवीको सपना देख्छ अथवा लाटो बन्छ अथवा सपना देखेपछि बिर्सिन्छ, त्यो अनुभव गर्ने आफूले।
त्यसो भएर अहिले भनेको त कम्प्युटर जमाना हो, वैज्ञानिक जमाना हो। कसैले केही भन्यो भने त्यतैतिर दौडिहाल्नुपर्ने, त्यसको कुरामा लागिहाल्नुपर्ने कुरा होइन। आफ्नो अनुभव, आफ्नो विचार र आफ्नो भावना, आफ्नो बुद्धि विवेक पनि प्रयोग गर्नुपर्छ। ज्योतिषले त मलाई कालसर्पयोग पर भनौँ, मैले सपनामा सर्पको सपना देख्छु कि देख्थिनँ त? म उडेको गुडेको देवीको सर्पको सपना मलाई किन भइरहन्छ त? के भएर हो त? ज्योतिषले त चिनामा नागयोग पऱ्यो भनेर भन्थ्यो, त्यही भएर हो कि होइन त? आफूलाई पनि थाहा हुन्छ नि। आफूले पनि राहुबाट सुरु भएर केतुमा अन्त्य भएर सबै ग्रहलाई यो 12वटा कोठामा एकातिर राख्यो भने कालसर्पयोग पऱ्यो राहुबाट सुरु भएर। अब केतुबाट सुरु भएर सबै ग्रहलाई एकातिर राख्यो भने केतुबाट सुरु भएर नागयोग पऱ्यो। त्यो त आफूले अनुभव गर्ने हो। कुनै बच्चा अपाङ्ग छ, लुलो लङ्गडो छ, बोल्दैन भनेपछि के हुन्छ? त्यहाँ चिना कुण्डलीमा नागयोग पनि पर्न सकेका हुन्छ भनेको छ। यसो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तो भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरू मिलेर बनेको हुन्छ। हामी पृथ्वीमा जन्मिन्छौँ। हामी पृथ्वीमा जन्मिसकेपछि हामीमा समस्या नहुने मान्छे पृथ्वीमा जन्म नै हुँदैन। भगवान भन्नुहुन्छ, तिमी पृथ्वीमा यो गर्भबाट नरकमा जन्मिसक्यौ। यो नरक भनेको निन्द्रा हो, निन्द्रा गर्न सिक्नुपर्छ। यो निन्द्रा यो नरकमा जन्मिसकेपछि तिमीलाई साह्रो र गाह्रो, राम्रो र नराम्रो अवश्य पनि हुनेछ। ठुला मान्छेलाई ठुलै समस्या हुन्छ भने सानो मान्छेलाई सानै समस्या हुन्छ। करोडौँ अरबौँको व्यापार गर्ने मान्छेलाई करोडौँ अरबौँको समस्या हुन्छ। बिहान बेलुका खाना लाउन पुग्ने मान्छेलाई त्यही खानाको लागि समस्या हुन्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। आफ्नो भाग्य र आफ्नो रूप र रेखा र आफ्नो कर्म आफैले चिन्ने हो, आफैले बनाउने हो। हामीले तपाईँहरूलाई भन्छौँ, कुनै ज्योतिषले तपाईँको भाग्य बनाइदिन्छु भनेर बन्ने होइन। आफ्नो कर्म र उद्देश्यलाई आफूले चिन्ने हो। कसैको भाग्य बनाउँछु भनेर बन्ने भए त म ज्योतिष हुँ, मैले तपाईँहरूलाई भन्छु, म कतिको भाग्य बनाइदिन्थेँ, म पनि अरबपति खरबपति भएर हिँड्थेँ। यहाँ टेलिभिजनमा कार्यक्रम चलाएर बस्नु पर्थेन। तर कर्ममा के लेखेर आइयो त ज्योतिषी कार्यक्रम गर्नु भनेर लेखेर आइसकेपछि मैले के गर्ने हो? त्यसो भएर इच्छा आकाङ्क्षा त के थियो के थियो, तर त्यो इच्छा आकाङ्क्षा पुरा हुनको लागि त ग्रहले पनि त साथ दिनु पर्यो। अब ज्योतिषी बनेर खा भनिसकेपछि मैले के गर्ने? जागिर खानु भएन, होइन, राजनीति गर्नु भएन। हो, त्यसो भएर तपाईँहरूलाई लेखिएको हुन्छ, ज्योतिषी बनेर खाने कि, डाक्टर बनेर खाने कि, व्यापार गरेर खाने कि, राजनीति गरेर खाने कि, ठेक्कापट्टा गरेर खाने कि, विदेश गएर खाने कि, विदेश जाने कि, व्यापार गर्ने कि, अल्प आयु हुने कि, पूर्ण आयु हुने कि, दुःखदायी अपाङ्ग बन्ने कि। त्यसो भएर हामी तपाईँहरूले विचार गर्नुपर्छ, हामी पृथ्वीमा यो नरक लोकमा सकुशल जन्म भयो। सकुशल जन्म भइसकेपछि हामी पढ्दै बढ्दै गइसक्यौँ भने कोहीको हात भाँचिन्छ, कसैको खुट्टा बाँटिन्छ, कसैको सर्जरी अपरेसन हुन्छ, कसैको चाहिँ जेल नेल हुन्छ, कसैको मुद्दा मामला आउँछ, कसैको घर जग्गा जमिन सम्पत्ति अर्काले खाइदिन्छ, कसैले घर जग्गा जमिन साथीभाइमा इष्टमित्रबाटै मृत्यु हुन्छ। भनेपछि कसैको प्लेन दुर्घटनामा मृत्यु हुन्छ, कसैको बाइक गाडी एक्सिडेन्टमा मृत्यु हुन्छ, कसैको बाढी पहिरो दैविकबाट मृत्यु हुन्छ, कसैको आगलागी भएर मृत्यु हुन्छ, कसैको घरै भूकम्प बाढी पहिरोबाट मृत्यु हुन्छ।
यी भनेका भइपरि आउने भव्य तव्यका कुराहरू। त्यसो भएर भूत वर्तमान र भविष्य भन्छ। ज्योतिषशास्त्रमा विश्वमा भूत वर्तमान भविष्य भनिएको छ। तपाईँको कुनै पनि विषयवस्तुले तपाईँको भविष्यको बारेमा अध्ययन गर्छ? तपाईँले म्याथले गर्छ, इङ्ग्लिसले गर्छ, साइन्सले गर्छ, र तपाईँले यति यति वर्षमा यो गर्नुहुन्छ भन्छ? भन्न सक्छ? सक्दैन। त्यसो भएर के भने ज्योतिषशास्त्रमा तपाईँको विदेश स्वदेश सरकारी जागिर छ। हामी भन्छौँ तपाईँको जन्ममिति बताउनुहोस्। तपाईँको जन्ममिति बताइसके तपाईँको सन्तानमा समस्या हो कि, विवाहमा समस्या हो कि, जागिरमा समस्या हो कि, राजनीतिकमा समस्या हो कि, ठेक्कापट्टामा समस्या हो कि, तपाईँको स्वास्थ्यमा समस्या हो कि, हैन, तपाईँको चाहिँ स्वदेश विदेशमा समस्या हो कि, सन्तानमा समस्या हो कि, तपाईँको रोग ऋणमा समस्या हो कि, हामी बताएरै छाड्छौँ। तपाईँले सही जन्ममिति दिनुहोस्, तपाईँको अवस्था र व्यवस्था र परिस्थिति भूत वर्तमान र भविष्य हामी बताउँछौँ। अब जसले जति जान्छ त्यति बताउने हो। किन? तपाईँलाई हामीले देखेका पनि छैनौँ, चिनेका पनि छैनौँ, जानेका पनि छैनौँ। तपाईँको हामीले जन्ममितिको आधारमा बताउने हो। जन्ममितिको आधारमा 12वटा कोठा 9वटा ग्रहले बताउनुपर्छ। त्यहाँ तपाईँको यति वर्षमा चोट लागेको, यति वर्षमा बिहा गरेर घरबार नभएको, यति वर्षमा विदेश गएको, यति वर्षमा यो विषय पढेको भनेको छैन। त्यहाँ 9वटा ग्रहले बताएका छन्। यो ग्रह यहाँ भयो भने यसले यो पढेको हुनुपर्छ, यो ग्रह यहाँ बस्यो भने यसलाई यो ठाउँमा यो अङ्गमा चोटपटक लागेको हुनुपर्छ, यो ग्रह यहाँ बसेर यति डिग्रीको बनायो, यस नक्षत्रमा बस्यो भने चाहिँ यसको फलानु ठाउँ अपरेसन भएको हुनुपर्छ। त्यो बताएकै छ ग्रहले। हामी त्यसो भएर भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। अब यो ग्रह यहाँ बस्यो भने यति डिग्री कोण बनायो, यसको नक्षत्रमा बनायो भने यसको सरकारी जागिर छ, यसको सरकारी जागिर छैन, अस्थायी जागिर हो, प्राइभेट जागिर हो, यसको पुत्रको सङ्ख्या कम छ, छोरीको सङ्ख्या बढी छ, यसको पुत्र पनि हुन्छन्, छोरा पनि हुन्छन्, सन्तान सबै हुन्छन्। हामी बताउँछौँ। तर तपाईँले जन्मेको साल र महिना गति समय मात्रै बताउनुहोस्, हामी बताउँछौँ। त्यसो भएर ज्योतिषशास्त्र भनेको भूत र वर्तमान र भविष्यको बारेमा जानकारी दिने। त्यसो भएको कारणले अब यो 2083 साल, 2084 साल, 85 साल हामीले भनेका छौँ यो सरकारको आयु भनेको 2092 सालभन्दा माथि जाँदैन। अब अहिले नै यस्तो भइसकेको छ, 2092 सालमा अन्त्य भइसक्छ हामीले भनिरहेछौँ अहिले नै। धेरै लामो लामो टिको भने 2092 साल हो। 92 सालमा ग्रहण पर्दैछन्, दुईवटा हो कि कति, ती ग्रहणले योगले अवश्य पनि परिवर्तन गराउँछ। देश राष्ट्र कानुन राज्यमा परिवर्तन गराएरै छाड्छ। त्यसो भएर आफ्ना दिन दशा ग्रहहरू कस्ता छन् भन्ने बुझ्नुपर्छ। त्यो आफ्नो दिन दशा ग्रहहरूले के गर्छ त? यी हामी आन्दोलन गर्छौँ, देशमा आधी बेरी आउँछ, यो सबै ग्रहका योगहरू हुन्छन्। ग्रहले बनाउँदै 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 लाउँछ अनि एकचोटि झ्याप्प गराउने। अब कसको चिनाको कुण्डली कस्तो छ, कसरी मृत्यु हुन लेखेको छ, के बन्न लेखेको छ र त्यसलाई कति वर्षमा के फल दिने भन्ने कुरा ग्रहकै योग हुन्छ। त्यसो भएको कारणले चिनामा के हुन्छन्, तपाईँहरूका चिनाको कुण्डलीमा योगहरू हुन्छ। त्यो 12वटा राशि त इङ्ग्लिसमा पनि लेखेको छ, 11-12 को इङ्ग्लिसमा पहिला पढ्नु पर्थ्यो, इङ्ग्लिसमा 12वटा राशिको नाम पढ्नु पर्थ्यो 11-12 को इङ्ग्लिसमा। अब अहिले राख्यो कि हटायो। त्यसरी यी 12वटा राशि पनि अनि यो 27वटा नक्षत्र पनि साइन्समा पढाइ हुन्छ। सूर्य ग्रहको गति कति छ, सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, लाग्नुपर्ने कारण के हो, विज्ञानले किन सिद्ध गर्छ। जब पृथ्वी घुम्दै जान्छ, पृथ्वी चन्द्रमा सूर्य यो तिनवटा सूर्य पृथ्वी र चन्द्रमाको छाया पर्दाखेरि के हुन्छ, ग्रहण योग हुन्छ। अब यहाँ अस्ति तपाईँको कति 28 गते हो क्या, विदेशमा ग्रहण लाग्दै थियो, विदेशमा ग्रहण योग परेको थियो, नेपालका मान्छेलाई आपत परेको थियो। यो ग्रहण लाग्दैछन् अरे आज भन्छ। यो हजुर नेपालबाट ग्रहण देखिने होइन, नजाने गाउँको बाटै सोध्ने होइन, नेपालबाट ग्रहण देखिने भए पात्रमा लेख्थ्यो, अब पात्रमा लेखेको पनि छैन, देखिँदा पनि देखिँदैन, त्यहाँ नदेखिने ठाउँको किन हो? त्यसो भएर नजाने गाउँको बाटो सोध्नु आवश्यक छैन। अब तपाईँ नजाने ठाउँमा नखाने फलको नाम थाहा पाउन आवश्यक छ त? छैन नि। तपाईँको फलको नामै थाहा छैन, त्यो तपाईँलाई खान आवश्यक छैन भने किन चाहियो त्यसको फलको नाम? हो, तपाईँले जे खानुहुन्छ त्यो फलको नाम चाहियो र त्यो फलले फाइदा गर्छ कि हानि गर्छ त्यसको पो विवरण र परिचय चाहियो। नखाने फलको के आवश्यक हो? नजाने गाउँको बाटो सोध्नु। अब विदेशमा ग्रहण लाग्दैछ नेपालका मान्छेलाई, अब ग्रहण लाग्दैछन् अरे गुरु खोइ कोहीले पनि भन्दैन अरे। त्यसो भएको कारणले त्यस्ता योगहरू पनि हुन्छन्। अब विदेशमा ग्रहण लाग्दैछ, नेपालमा केही भन्नुहुन्न तपाईँहरू अरे। हो त्यसो भएर पात्रमा लेखिहाल्छ नि नेपालमा ग्रहण लाग्ने भएपछि। अब 28 गते हो कि कति गते ग्रहण लाग्दै थियो, ल ग्रहण लाग्दैछन् अरे, यहाँ युट्युबमा हालेको छ। युट्युबेहरूको त काम के हो भन्नुहुन्छ भने भ्युज बढी आउने हो। मैले पनि युट्युबमा बनाएर हालिदिन्छु, यस्तो यस्तो ग्रहण लाग्दैछन्, खण्डग्रास ग्रहण, खतरा ग्रहणको योग छ भनेपछि मान्छेले त हेर्छ, अनि हेरेपछि भ्युज आउँछ, लाइक आउँछ, विज्ञापन हुन्छ, प्रचार हुन्छ, आर्थिक पनि हुन्छ भनेर मान्छेले गर्छ। हो त्यसो भएर के हुन्छ भन्दाखेरि पृथ्वीमा मानिसले के हुन्छ भन्दाखेरिमा जे पनि गर्न तयार हुन्छ कि। अब त शीर्षक हाल्ने बेलामा विदेशमा लाग्ने ग्रहण हो, नेपालमा लाग्ने ग्रहण होइन, विदेशमा फलानु फलानु देशमा विदेशमा लाग्ने ग्रहण हो, नेपालबाट देखिँदैनन् र नेपालमा ग्रहण सुतक बार्नु पनि पर्दैन भनेर लेख्थ्यो भए त हेर्थे सबैले, जानकारी लिन्थे। अब त्यो माथि लेखेन नि गरी अब नेपालमा बनाएको युट्युबमा नेपालीले नै हेर्ने, अनि त्यहाँबाट हालिदिएपछि त अनि त्यहाँबाट के गर्नु त, कुनमा लाग्दैछन्, कहाँ लाग्दैछन्, के हो त भनेर जानकारी हो। त्यसो भएर के हुन्छ भन्दाखेरि बुद्धि, विवेक, विचार अनि मिडिया क्षेत्र सञ्चार पनि नचाहिने होइन, चाहिन्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूकै पनि चिनाका कुण्डलीमा रहेको हुन्छ। यो नौवटा ग्रह आकाशमा हुन्छ। त्यो नौवटा ग्रहबाट तिथि मिति निर्धारण हुन्छ। अब तपाईँ अहिले कार्तिकको महिना दसैँ तिहार परिदिएको छ, किन कार्तिकको महिना पर्यो त? मलमास भनेको के हो, अधिक मास भनेको के हो, छे मास भनेको के हो, बृहस्पति ग्रह अस्त भनेको के हो, शुक्र ग्रह अस्त भनेको के हो? हो त्यसो भएर त्यो पनि आफूले विचार गर्नुपर्छ। ज्ञान भन्ने कुरा त जति जानु त्यति बढ्छ। ज्ञान भन्ने कुरा मान्छेले कहिल्यै पनि पुरा हुँदैन। यो ज्ञान भन्ने कुरा त जति जानो त्यति फाइदा हुने। त्यसो भएर यी तपाईँहरूका हरेक चिनाको कुण्डलीमा योग, विधि, पद्धति, ग्रहहरू रहेका हुन्छ। ज्ञान भन्ने कुरा मान्छेले लिने हो, सिक्ने हो, बुझ्ने हो। पढेर मान्छे ज्ञानी कहिल्यै पनि बन्दैन, विद्वान ज्ञानी हुँदैन। विद्वानमा पनि केही कमी हुन्छ, अब कोही चिजमा केही, कोही कोही चिजमा केही हुन्छ। राजनीति गर्ने मान्छेले के हुन्छ, कानुन भनेको के हो थाहा नहुनु पनि सक्छ, ऊ राजनीतिमा मात्रै छ। अब ज्योतिष भन्यो, ज्योतिष भनेको राजनीतिक भनेको के हो, कानुन भनेको के हो, त्यो नथाहा पाए पनि हुनसक्छ। त्यसो भएर परामर्श पनि लिनुपर्छ। त्यसो भएर जीवन पद्धतिमा आफ्नो जीवनमा कस्तो कस्तो योगहरू छ, कस्तो के छ भनेर एउटा परामर्श, सुझाव र सल्लाह भनेको ज्योतिष शास्त्रको लिएर अगाडि बढ्नुहोस् भन्ने हो। अब कसैलाई सुझाव सल्लाह लिएर फाइदा पनि भयो होला, कसैलाई घाटा पनि भयो होला, कसैको हुँदै भएको पनि छैन होला। त्यसो भएर यो जीवनमा लाइफको ग्यारेन्टी त कसको कसले लिन्छ र? एउटा डक्टर पढेर आएको मान्छेले त सर्जरी अपरेसन गर्दाखेरि लाइफको ग्यारेन्टी लिन नसकेर सर्जरी अपरेसन गर्दा तपाईँको मान्छे मरु भाउ केही भएमा म जिम्मेवारी छैन, म सहन बुझ्न तयार छु भनेर एउटा सेतो कागजमा कालो मसीले तपाईँले के गर्छ, शनाखत गराउँछ भने पृथ्वी हो, पृथ्वी के हुन्छ, ब्रह्माण्ड हो, ब्रह्माण्डमा ग्रहहरू छन्। बेलुका खाना खाएर सुतेको मान्छे रातभरिमा हार्ट एट्याक भएर पनि जीवन अन्त्य हुनसक्छ। भनेपछि जीवन कतिखेर कहाँ र कसरी र के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर लेखिएका कर्महरू हुन्छन् र आफूलाई कस्ता ग्रह चलेको बेला के गर्दा उपयुक्त छ छैन त भन्ने एउटा सोच, विचार, भावना र एउटा समय पद्धतिको जानकारी लिने मात्रै हो। त्यसो भएर त्यो जानकारी लिँदैमा सबै रोकिन्छ भन्ने कुरो पनि छैन। के हुन्छ भन्दा खोलो हिँड्या ठाँ चिसो कहिले पनि हराउँदैन। अब चाहिँ कुनै ट्याङ्की पानीमा थुनो भन्दैमा त्यहाँबाट रसाएर चुइन पनि सक्छ। त्यस्तै जीवन पद्धति पनि सबै कुरा बन्द हुन्छ भन्ने कुरा होइन। त्यसो भएको कारणले के हुन्छ, हामीले त तपाईँले खेतीपाती लगाउनु भएको छ, बार बन्धन गर्नुहोस्, मल जल हाल्नुहोस्, राम्रो हुन्छ, गोड मेल गर्नुहोस् भन्ने हो। अब तपाईँ घर बनाउनु हो, घर बनाइसकेपछि के गर्नुहोस् त, झ्याल ढोका जाली पल्ला सिसा पल्ला ढोका हाल्नुहोस्, दरवाजा लाउनुहोस्, कम्पाउन्ड लाउनुहोस्, गेट हाल्नुहोस्, सुरक्षित हुनुहोस्। सुरक्षित भइसकेर भित्र घरभित्र सुत्दा पनि तपाईँलाई मच्छरले टोक्छ, अझ चाहिँ जाली हाल्दा सिसा पल्ला हाल्दा पनि तपाईँले चाहिँ झुल हालेर सुत्नुपर्छ। अझ झुल हाल्ले पनि कताबाट मच्छरले टोकिहाल्छ भनेर तपाईँले के गर्नुपर्छ, मच्छर धुप बाल्नुपर्छ। तपाईँलाई त्यति सुरक्षित चाहिन्छ जीवन पद्धतिमा। तपाईँ आफ्नो घरमा गेटमा चाबी पनि लाउनु भएको छ, ढोका पनि लाउनु भएको छ, अनि चुकुल पनि लाउनु भएको छ, दरवाजा पनि लाउनु भएको छ। त्यसो भएर त्यति सुरक्षित चाहिन्छ। त्यसै भएर जीवन सुरक्षित राख्न सिक्नुपर्छ। जीवन यस्तो जीवन पृथ्वीमा फेरि प्राप्त हुँदैन। तपाईँ प्राप्त भए पनि आफैले आफै चिन्नुहुन्न।
त्यसो भएर लाइफ टाइम चार्ली भन्छ। यो लाइफ भनेको पृथ्वीमा महँगो छ, फेरि यस्तो जीवन पृथ्वीमा प्राप्त गर्न सकिँदैन। यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ शास्त्रले भन्छ। त्यसो भएर बच्चा भनेको भगवानको स्वरूप हो, अज्ञानी हुन्छ, उसले जानेर नजानेर अन्जानमा पनि गल्ती गर्छ। कानुनले पनि तपाईँको 16 वर्षभन्दा उँधो अपराध गर्ने मान्छेलाई, कारवाही गर्ने मान्छे, गल्ती गर्ने मान्छेलाई छुट दिएको छ र ऊ चाहिँ 18 वर्ष पुगिसक्यो भनेपछि बल्ल उसलाई चाहिँ बालगृह सुधारमा हालेर पुगिसक्यो भने मात्रै कारवाही गर्न मिल्छ। त्यसो भएर बच्चा भनेको भगवानको स्वरूप मानिन्छ। बच्चा भनेको अन्जान हुन्छ, बच्चाहरूबाट केही गल्ती पनि हुनसक्छ, तिनलाई पनि सहन बुझ्न तयार हुनुपर्छ। त्यस्तै वृद्धहरूबाट पनि हुनसक्छ, दिमाग, मनस्थिति, भावनाहरू के हुन्छन् भुलेर कहिले जानेर। त्यसो भएर मानिसबाट गल्ती धेरै प्रकारले हुन्छ, जानी जानी हुन्छ, अन्जानमा हुन्छ, भुलचुकमा हुन्छ, गर्दा गर्दै हुन्छ। गल्ती चार प्रकारबाट हुन्छ। कसैले जानी जानी गल्ती गरिदिन्छ बिगारिदिउँ भनेर दुष्ट व्यक्तिहरूले, कसैले नजानेर हुन्छ, कसैले गर्दा गर्दै हुन्छ र कसैले भुलचुकमा हुन्छ। त्यसरी गल्ती चार प्रकारका हुन्छन्। मानव जीवनमा मानवले बनाएका यी सफ्टवेयर कम्प्युटरले पनि कहिलेकाहीँ गल्ती गर्छ। भनेपछि मानवले बनाएका चिजवस्तुहरू हुन् पृथ्वीमा सब चिज, त्यो मानवले बनाएका चिजवस्तुहरूबाट गल्ती हुने, मानवको जीवन नै गल्ती हुनसक्छ कहिलेकाहीँ। भनेपछि मानवले बनाएका चिजवस्तु पनि गल्ती हुन्छ। हाम्रो चाहिँ 24 घन्टामा 2-4 मिनट कतिखेर चाहिँ हाम्रो दिमागले सही काम गर्दैन, किन? त्यो भुल्ने बानी बनाइदिन्छ त्यतिखेर। त्यसो भएर विश्वका वैज्ञानिकहरूको दिमाग भनेको 3% मात्रै प्रयोग हुन्छ, हाम्रो भनेको त 0.5% मात्रै प्रयोग हुन्छ। हाम्रो दिमाग मनस्थितिमा तपाईँ जो सुकै भए पनि 12 लाख जीबीको मेमोरी अटाउँछ अरे हाम्रो यो मस्तिष्क विचार। त्यसो भएर कानले सुनेको कुरा र आँखाले देखेको कुरा चार औँल फरक छ। नापेर हेर्नु होला, चार औँला यहाँ नाप्ने हो भने ठ्याक्क चार औँल फरक छ। त्यसो भएर आँखाले देख्ने कुरालाई विश्वास गर्ने, कानले सुन्ने कुरालाई सुनेर ज्ञान लिने। त्यसो भएर तपाईँहरूलाई चाहिँ कानले सुनेर के कुरा लिन्थेन, यस्तो गरेपछि यस्तो भएको थियो, यस्तो भएको थियो अरे, यो गरेपछि यो हुन्छ अरे भन्यो भने तपाईँले ज्ञान भयो, त्यो कानले सुन्नुभयो, आँखाले देख्नु भएन। तर आँखाले नै प्रत्यक्ष देखिनुभयो केही घटना भनेपछि के भयो त? त्यो चाहिँ प्रत्यक्ष भयो नि। हो, त्यसरी हामीले त्यसरी जानकारी लिनुपर्छ। आँखाले देख्ने कुरालाई तपाईँहरूले विश्वास गर्ने हो। आँखाले के के देखिन्छ त? पृथ्वी घुम्छ भन्ने कुरा विज्ञानमा पढेका छौँ, ब्रह्माण्डमा ग्रहहरू देखिन्छ, तर पृथ्वी घुमेको त हामी देख्दैनौँ नि। तर जोग्राफी भूगोलले के भन्छ? पृथ्वी घुम्छ भन्छ। तर हामी आकाशमा भएका सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, सूर्यलाई त देख्छौँ, चन्द्रमालाई देख्छौँ, बृहस्पतिलाई देख्छौँ, सूर्यलाई देख्छौँ, सप्तरेखीलाई देख्छौँ नि। ती देख्ने चिजलाई पनि विश्वास नगर्ने। तपाईँ जुन अमेरिका भए पनि, अस्ट्रेलिया भए पनि, क्यानाडा भए पनि, नेपालमा भए पनि ती आँखाले देख्ने चिजलाई त विश्वास गरिदिनुहोस्। हामीले भनाइ केही त्यति हो। तपाईँले आँखाले देख्ने चिजलाई विश्वास गर्नुहोस्, कानले सुनेको कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, अरे हुन्छ। त्यसो भएर आँखाले देख्ने चिजलाई जहिले पनि विश्वास गर्नुपर्छ। जाति, धर्म, पेसा, लिङ्ग, भेदभाव, यी ग्रहहरू जो सुकै व्यक्तिको पनि पृथ्वीमा जन्मिँदा 9वटा ग्रह हुन्छन्, राम्रो र नराम्रो त्यति मात्रै हो। धनीको पनि त्यस्तै हो, गरिबको पनि त्यस्तै हो, दुखीको पनि त्यस्तै हो, ऋणीको पनि त्यस्तै हो, ब्राह्मणको पनि त्यस्तै हो, छेत्रीको पनि त्यस्तै हो, शूद्र दलितको पनि त्यस्तै हो। 4 जात 36 वर्ण बनेको छ। त्यसो भएर 4 जात 36 वर्णभन्दा अरू छँदै छैन। जात त दुईवटा मात्रै छ, एउटा महिला, एउटा पुरुष, एउटा निलिरा समाज, नपुंसक, 3वटा मात्रै हो जात। त्यसो भएर यी सबै के हुन्छन्? तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र हुन्छन्। त्यो जानकारी आँखाले देख्ने चिजलाई विश्वास गर्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्छ दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने 10 मिनट 8 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।